बिस्तारै बिस्तारै र मनमा नै हाम्रो यसलाई पहिलोचोटि वन्दना गरेको हुनाले यसलाई बुद्धको वन्दना, बुद्ध भनेको दिमागको वन्दना, आफ्नो दिमाग चाहे बुद्धको अरूको दिमाग, दिमागको वन्दना पहिलोचोटि हामी गर्दैछौँ र सबैजनाले एकदम राम्रोसँग। अब यसरी गरेर फेरि उठ्दाखेरि पनि बिस्तारै बिस्तारै बिस्तारै, एकैचोटि नउठ्ने, बिस्तारै बिस्तारै टाउकोलाई बिस्तारै बिस्तारै अगाडि माथि हामी जाने, टाउकोलाई माथि बिस्तारै। धेरै ज्ञानी, एकदम राम्रो, धेरै ज्ञानी हो। अब एकछिन यसो रहने र मनमा नै आँखा नखोल्ने, आँखा कहिले पनि नखोल्ने र मनमा नै अब दोस्रोचोटि हामी वन्दना गर्दैछौँ। फेरि हामी बिस्तारै बिस्तारै एकदम एकदम स्लो स्लो, धेरै एकचोटि झ्वाप पनि नगर्ने। अब मलाई जाँदैछु म दोस्रोचोटि वन्दना गर्न, दोस्रोचोटि वन्दना। अब यो वन्दनालाई हामीले धम्म वन्दना भनिन्छ। धम्म भनेको किताबका नियमहरू, कानुनहरू, जे जति हामी पढिरहेका छौँ, जे कानुनहरू छन्, नियमहरू छन्, बुद्धले दर्शाएका, अरू ज्ञानीले दर्शाएका सबै नियम कानुनहरूलाई हामी यस कारणले यसलाई धम्म वन्दना, धर्मको वन्दना, धम्म वन्दना पनि भनिन्छ। र हामीले अब फेरि एकछिन बिस्तारै मन सबै किताब, सबै कानुनलाई, सबै नियमहरूलाई, सबै धर्मलाई, सबै कानुनहरूलाई मैले आफूलाई ढोग्दै बिस्तारै बिस्तारै फेरि अब उठ्दै जाँदै बिस्तारै टाउकोलाई बिस्तारै माथि माथि बिस्तारै, एकैचोटि जर्क नदिने। अब एकछिन थाम्ने, आँखा नखोल्ने, आँखा नखोल्ने र बिस्तारै चाहिँ फेरि पनि अब अन्तिम वन्दना, अन्तिमचोटि हामी ढोग्दैछौँ, बिस्तारै बिस्तारै फेरि टाउकोलाई हामी उही पहिले जस्तै फेरि हामीले पहिलोचोटि हामी बुद्धलाई वन्दना गऱ्यौँ, दोस्रोचोटि धम्मलाई गऱ्यौँ र अन्तिमचोटि यो जुन गरिरहेका छौँ त्यसलाई सङ्घ वन्दना भनिन्छ। र सङ्घ भनेको जे जति बाँकी हाम्रा दोस्त, आमा बुवा, समाज, गुरु, साथीहरू, हाम्रा भाइ बहिनी जे जति छन् समाजका अङ्गहरू, चाहे रुख बिरुवा जे जति छन् हामी हेर्छौँ, जसले हामी हावा पानी जति पनि छन् सबैलाई हामी सहयोग माग्दछौँ र उहाँहरूसँग गल्ती केही भएको छ भने हामीलाई माफ गर्नुहोस् र हामीलाई मैत्री भावना सिकाओस्। सबै कसैलाई पनि शत्रु भाव नहोस्, कसैलाई शरीरले मनले दुख नहोस्, कसैलाई शरीरले पनि दुख नहोस् र सबै सुखहरू प्राप्ति हुन् भने सबै देवताहरूलाई कामना गर्दै हामीले यो अन्तिम वन्दना, जसलाई कि सङ्घ वन्दना पनि भनिन्छ, र हामीले बिस्तारै बिस्तारै हामी अब टाउकोलाई फेरि हामी माथि लग्दैछौँ, बिस्तारै बिस्तारै उठाउने। ल अब चाहिँ यो वन्दना भन्ने काम र अब हामी इजिली रूपमा किताबमा दिए जस्तै पलेटी मारेर बस्ने, यो किताबमा दिएको छ नि जुन आरामले तरिकाले। अब यो अलिक दुख्ने थियो, अब ध्यान गर्न हामीले गइरहेका छौँ। ध्यानका नियमहरू मैले बताइसकेको छु, पहिले पनि गराइसकेको छु, 4 कक्षा हुँदाखेरि पनि म गराइसकेको छु। र ध्यान बस्ने सबैभन्दा पहिले आफ्नो आँखालाई पहिले बन्द गरौँ, अनि कन्ट्रोल हुन्छ। अब मनले अब आँखाबाट 80% इनर्जी जान्छ। आँखालाई बिस्तारै फेरि एकदम शान्त भएर बन्द गर्न सिक्ने। आँखा खोल सबजनाले पहिले एकचोटि आँखा खोल, सबैले हेर आँखा, आफ्नो आँखालाई पहिले एकदम सबैले हेर, आफ्नो आँखालाई हेर। अब बिस्तारै मलाई बन्द गर्न मन लाग्यो, मन लाग्यो, मन लाग्यो भनेर बिस्तारै सुतेको पनि नहोस्, उठेको पनि नहोस्, बिस्तारै डाउन गर्दै जाने। अलिक समय लाग्छ, अलिकति थोरै भए पनि, एक सेकेन्ड भए पनि लागोस्, एकै झ्वाप नगर्ने र पुरै क्लोज नगर्ने। र अब मनले हेर्ने कि मेरो ढाड कमर 90 डिग्री छ, मनले हेर्ने, मेरो कमर ठिक छ कि छैन चेक गर्ने सबै, हातहरू ठिक छ कि छैन। म भर्खर बताएको छु कि केटी पक्षले आफ्नो बायाँ हातलाई, देब्रे हातलाई, बायाँ हातलाई माथि राख्ने र केटा पक्षले आफ्नो दायाँ हातलाई माथि राख्ने। मैले भर्खर बताएको यो नियम यहाँ लागू हुन्छ। र अब सास क्रियामा किताबले भनेको छ, भर्खर पढेछु, सास गइरहेको, आइरहेको, गइरहेको दुइटै हेर्ने। यो क्रियालाई स्वभाव हो, अब आउँदैछ, सास तान्ने होइन तर हेर्ने। सास त जान्छ नि, आखिर हामी सास त लिन्छौँ नि, सास त लिने, बिना सासले बाँच्न सक्दैनौँ। कहिले जोरले लिन्छौँ, त्यो आफै लिने, तर हामीले तान्ने काम नगर्ने। कहिले उसले जोरले आओस्, उसले आफ्नो हल्ला गरोस् र मन यताउता गयो भने एकछिन जान्छ मन, जान देऊ, तर फेरि सासमा फेरि आउने। यता अहिले ध्यान गर्दाखेरि कोही घरमा याद होला, कसैले कहाँ याद होला, कसैले दुखिरहेको होला, शरीर पनि दुख्छ, शरीर पनि चिलाउँछ, चिलाउन देऊ उसलाई, एकछिनपछि आफै शान्त हुन्छ। अनि मनलाई फेरि सासैमा लाउने। घुम्दा घुम्दा मन भागे पनि हाम्रो क्रिया चाहिँ सासमै नै आउनुपर्छ। सासलाई हेर्ने, सास आओस् जाओस्, तर दुःखहरू पनि आउँछ भने एकछिन जान्छ, मन त जान्छ, दुःख अब जिउ नै चिलाउन थाल्छ मन, तर एकछिन हेर्ने, त्यो चिलाएको जान्छ, तिमी आफै हेर, एकछिन मात्रै हेरेपछि त्यो चिलाहट तिमीलाई जान्छ।